कृषि विकास मन्त्रालयले चिनीमा 15% लगाउँदै आएको आयात महसुललाई बढाएर 50% पुर्याउन अर्थ, वाणिज्य, उद्योग र आपूर्ति मन्त्रालयलाई लिखित रूपमा पत्र पठाएको छ। आयात महसुल बढे अहिले प्रति किलो 85 रूपियाँ रहेको चिनीको मूल्य 115 रूपियाँ भन्दा माथि पर्ने देखिन्छ। सरकारले चिनीको मूल्य बढाउँदा बिस्कुट लगायतका कन्फेक्सनरी उद्योगहरू बन्द हुने अवस्थामा पुग्ने र उपभोक्ताले चिनी लगायत अन्य उपभोग्य वस्तु समेत महँगोमा खरिद गर्न बाध्य हुने भएकाले निर्णयलाई पुनर्विचार गर्न नेपाल खुद्रा व्यापार व्यवसायी संघले माग गरेको छ।
अब 15% भन्सार हुँदाखेरि जुन दरमा हामीले चिनी बजारमा प्राप्त गर्न सकेको हो, 50% भन्सार भन्दाखेरि त स्वतः त्यो त मूल्य वृद्धि हुने त स्वाभाविकै भयो हैन। भन्दाखेरि अहिले जुन रेटमा हामीले चाहिँ चिनी बजारमा पाइरहेको हो, यदि भन्सार बढाएर 15बाट 50 पुर्याउँछ भने निश्चितै रूपमा मूल्य वृद्धि त हुन्छ।
नेपाल चिनी उद्योग संघका अनुसार नेपालमा वार्षिक करिब 2,30,000 मेट्रिक टन चिनी खपत हुन्छ। नेपालमा उत्पादित चिनीले देशको कुल उत्पादनको 40% माग पनि धान्न सकेको छैन। माग अनुसार उत्पादन नहुँदा वर्षेनी 1,50,000 मेट्रिक टन बराबर चिनी आयात भइरहेको छ। साल्ट ट्रेडिङका अनुसार गोदाममा अहिले 20,000 मेट्रिक टन चिनी मात्र मौजात छ। समयमै आयात महसुल बढाउने विषयमा पुनर्विचार नगरे समस्या बेकराल हुने साल्ट ट्रेडिङको भनाइ छ।
हाम्रो डोमेस्टिक मार्केटमा यदि चिनीले पुगेन भने, हाम्रो डोमेस्टिक उत्पादनले, आन्तरिक उत्पादनले यदि पुग्दैन भने बाहिरबाट ल्याउनु पर्छ र त्यति बेला यदि 50% भन्सार दरबन्दी भयो भने चिनीको मूल्य एकदमै आकाशिन्छ, त्यो त निश्चितै हो।
नेपालमा 13वटा चिनी उद्योग सञ्चालनमा रहे पनि माग अनुसारको उत्पादन हुन सकेको छैन। निर्वाचनको मुखमा चिनीको मूल्य बढाउने तयारी भइरहे पनि सरोकारवाला निकाय भने मौन छन्। कृषि विकास मन्त्रालयले पत्र समेत पठाइसकेको अवस्थामा स्वयं कृषि मन्त्रालयका अधिकारीहरूले भने अनभिज्ञता प्रकट गरेका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ गोपाल आलेमगर, काठमाडौँ।